तपाईँ एउटा यो ड्रेन निर्माण समितिको अध्यक्ष पनि हुनुहुन्छ होइन? के छ यसो विशेष कार्यक्रम अलिकति खुलाइदिनुहोस् त खुलासा।
विशेष कार्यक्रम अब भोलि नाचगान।
हजुर।
अनि हाम्रो चाहिँ यो जति भएको हाम्रो श्रमदाताज्यूहरूलाई यस्तो मुख मिठो पार्ने चोखा खुवाउने, मासु
ए लु पुरै के अरे ए भनेपछि यो टोलवासीहरू मिलेर ल हेर्नुहोस् त।
खुवाउने हाम्रो सल्लाह छ, टोलवासीहरू मिलेर।
अनि यो दिनै पछि त तपाईँहरू खाजा पानीहरू त दिइरहनु भएको छ फेरि पत्रो ए सुँगुरै छ भोलिको लागि। ए भनेपछि व्यवस्था भइसक्यो, भोलि मैजारो।
भोलि मैदान
अनि यो वर्ष दिन लाग्ने काम 12 दिनमा सकेपछि त मैजारो गर्नै पर्यो नि होइन? ल हेर्नुहोस् यो पुल जस्तो रेल। ल ल है ल है ल है ल ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यो यसलाई भनिन्छ श्रमदाताको पावर, पावर अफ श्रमदाता। बिस्तारै है, बिस्तारै है, बिस्तारै है। ल हेर्नु त रेल, यसलाई भन्छ धरानको रेल, धरानको रेल। ल ल है ल है धरानको रेल। आँपको वितरण भइरहेछ, मैले खाइसकेँ। ल हेर्नुहोस्, यो अति मिठो आँप, मलाई चाहिँ सबैभन्दा मनपर्ने फ्रुट्समा यो आँप पर्छ। मैले अघि नै एउटा खाइसकेँ। हेर्नुहोस् त हाम्रो यी दाजुभाइहरू यसरी खाँदै हुनुहुन्छ। ल बहिनी आँप खानुहोस्, आँप एकदम मिठो आँप छ है यो मालदा आँप। श्रमदाताहरूको लागि चाहिँ हाम्रो युकेदेखि आउनुहुने एकजना बोजूले खरिद गरिदिनु भएर यहाँ बाँडिदिनु भएको यो आँप हो। ल हेर्नुहोस् कति मिठो गरी खाँदै हुनुहुन्छ। धरानको श्रमदाताहरू सोचाइ चाहिँ पोजिटिभ हुनु पर्यो नि त।
भएर सोचाइ राम्रो हुनु पर्यो।
ल हेर्नुहोस्, यो स्वस्तिका ट्याङ्कीमा खनेर चाहिँ जोडिसकेको खुसीको खबर तपाईँलाई सुनाइरहेको छु मैले। यो एकदम एउटा ह्याप्पी न्युज तपाईँलाई स्वस्तिका ट्याङ्कीसँग नारायण पथको यो ड्रेन निर्माणको बाटो आज मङ्गलबारको दिन जोडिएको छ।
बालुवा अब एकछिन है, बालुवा सार्नुभन्दा मेसिन सार्नु उचित छ।
मात्र अब यहाँ थोरै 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 मात्र यहाँ बाँकी छ।
हुन्छ दाजु,
हेर्नुहोस् ल, यो जेसिबीलाई त अब बिदाई गर्ने होला होइन प्रेम सर?
बिदाई।
ल हेर्नुहोस्, ल यो यति छिटो सकिन्थ्यो र यो श्रमदान बाइक काम गरेको भएदेखि?
अब त्यो चाहिँ यस्तो छ, अब काम कस्तो मान्छेले जिम्मा लिने भनेर त्यसमा
हजुर हो, त्यो पनि त्यसमा निर्धारण हुन्छ।
निर्धारण हुन्छ होइन।
तर यति छिटो त पक्कै पनि हुँदैन थियो ठेक्का लगाउने हो भने
होइन, अब यस्तो मैले भने त अब ठेक्का लगाएर काम ढिलो हुने, ठेक्का लगाएर काम चाहिँ छिटो सकिने नसकिने भन्ने कुरो होइन।
भन्ने होइन, जिम्मेवारी
तर ठेकदार चाहिँ ठेक्का लिएपछि जिम्मेवारी व्यक्तिको चाहिँ कस्तो मान्छे छ त्यसले भर पर्ने।
हो। हो, कोही कोही त काम गर्दा गर्दै भाग्ने पनि हुन्छन् होइन?
जस्तै उसले हुन्छन् होइन, कोही काम सकेर समय अगावै ह्यान्डओभर गर्ने पनि हुन्छन् होइन।
गर्ने पनि हुन्छन्, त्यो मान्छेको प्रकृति
कुनै अब तपाईँको काम गर्दा सकिएन भनेर म्याथ थप्नु पर्यो भन्ने पनि हुन्छ होइन, त्यो हो।
भन्ने पनि हुन्छ।
तर अब यो चाहिँ एउटा च्यालेन्जै हो।
च्यालेन्ज होइन नि त। यति छोटो समयमा लगभग काम सुरु भएको 10 दिनमा 12 दिनमा यो सकिँदैछ है। सर पनि बिहानदेखि खटिराख्नु भएको छ होइन? ल ल सरलाई धेरै धेरै धन्यवाद है। हामी धरानीको तर्फबाट हेर्नुहोस् त हाम्रो प्राविधिक सर, इन्जिनियर सर अब लगभग यो माथिको ड्रेनसँग जोडिसकेको छ। मैले तपाईँलाई अघि पनि भने थोरै मात्र बाँकी छ। ल यो अर्को नयाँ तारजाली राखिएको छ भने यहाँ अब सेटिङ हुने काम पनि सुरु भइसकेको छ छैन?
श्रमदानमा त भनौँ अब त्यस्तै गफ गर्नेको लागि त विषय पल्टिन्छ, तर हामीहरू त्यस्तो गफ गर्ने होइनौँ, काम गर्ने हौँ।
हजुर हजुर, काम गर्ने हो। हजुर, कामले बन्छ होइन त?
कामले बन्छ, कामले
कामले बन्दैन भने यो वर्षौँ लाग्ने ड्रेन चाहिँ किन 10 दिनमा सकिन्थ्यो त होइन? गफ गरेर टेबलमा वर्क गरेर मात्रै बस्ने भने सकिन्छ?
बन्ने हो।
हात नचलाइकन कम्प्युटर मात्रै चलाएर हुन्छ, हात नचलाइकन होइन त?
हात चलाउनु पर्छ। कम्प्युटरले त त्यो उसको आफ्नो काम गर्छ नि, हातले यो त परो कम्प्युटरले परो आउँदैन उसले।
हो, कम्प्युटरले डिजाइन गर्यो त हात त चलाउनु पर्यो नि होइन? अनि माटो त छुनु पर्यो नि होइन? कम्प्युटरले त छुन आउँदैन। अनि प्रविधि पनि हामी प्रकृति, प्रविधि र संस्कृति तिनवटा कुरा मिलाएर गऱ्यो भने चाहिँ काम सम्पन्न हुन्छ होइन त बाजे? ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
धन्यवाद।
ल हेर्नुहोस्, यस नारायण पथ ड्रेन निर्माण समितिका अध्यक्षज्यू हुनुहुन्छ, उहाँ एकदम खुसीको मुडमा हुनुहुन्छ। अब मैजारो हुन आँट्यो हजुर, सकिन पो हुन आँट्यो त भोलि है।
अब भोलि
भनेपछि भोलि धुमधाम यहाँ बाजा गाजा बजाएर चाहिँ नाचेर मैजारो भन्नु बित्तिकै अब भोलि विशेष हुन्छ।
विशेष।
ल ल ल ल ल हेर्नुहोस् भोलि। ल हुन्छ हुन्छ हस्। लु यहाँ कामको सिलसिला छ हाम्रो, सब काम मात्रै छ यहाँ, काम बाहेक केही छैन। लु हेर्नुहोस् धरानमा काम यसरी भइरहेछ। लु हेर्नुहोस् भोलि विशेष मैजारो कार्यक्रम। यो उपभोक्ता समितिका अध्यक्षज्यूले पनि भन्नुभयो यत्रो सुँगुर ठिक पारेको छौँ, सबै श्रमदाताहरूलाई नाचगान गरेर चाहिँ मैजारो गर्ने भन्ने कुरा राख्नुभयो। ल हेर्नुहोस् धरानमा श्रमदान यसरी भइरहेको छ। ल यो स्वस्तिका ट्याङ्कीमा बनेको ड्रेनसँग चाहिँ नारायण पथको ड्रेनले मित लगाइसकेको छ। मङ्गलबारको दिन, आज असार 10 गतेको दिन, काम गरेपछि के हुँदैन भन्ने कुराको प्रमाण यो पेश भइसकेको छ। ल हेर्नुहोस्, आवश्यक पर्ने विभिन्न सामग्रीहरू आएको छ। हाम्रो नगरपालिकाका engineer sir Pratap Tamang sir पनि हरेक कुरामा खटेको खटै हुनुहुन्छ। ल हेर्नुहोस्, अब यहाँ आवश्यक पर्ने सामग्रीहरू यो काठको लागि, अब यो सायद यो सेटिङ गर्नको लागि चाहिने आवश्यक काठ होला।
रड आउँछ, रड। अब कति
रड तल आइसकेको छ। अनि उहाँले तलै भनेको छ रड।
तलै झार्नु भएको सबै।
ल यो काठ चाहिँ के को लागि होला सर? सेटिङको। ल यो सेटिङको लागि काठ आवश्यक परेकोले यो काठ पनि आइरहेको छ। ल हेर्नुहोस्, अब अन्तिम अन्तिम चरणको काम। तपाईँलाई फेरि फेरि यो नारायण पथको ड्रेन निर्माणको कार्यक्रमको यो ड्रेन निर्माण सम्पन्न भइसक्छ। अब तुरुन्तै आज भोलि सकिन्छ। हामीले लगातार रूपमा अनवरत रूपमा स्टार्ट भएदेखि श्रमदान पनि गरिरहेका छौँ, अपडेट पनि दिइरहेका छौँ। सञ्जीव दास भ्लग मार्फत तपाईँले यो हेरि पनि रहनु भएको छ। तपाईँहरूलाई पनि, दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद। आज धरानको मौसम एकदम राम्रो छ, शीतल छ, पानी पनि परेको छैन, हावा सिर चलिरहेको छ, काम गर्नलाई पनि सजिलो छ, होइन त हजुर? ल हेर्नुहोस् त, धरानमा श्रमदान यसरी भइरहेछ। ल हेर्नुहोस्, यस्तो बाजे पनि हेर्नुहोस् त, ल खटिराख्नु भएको छ। ल हेर्नुहोस्, यो सेटिङको लागि आवश्यक पर्ने काठ फेरि यहाँनिर ल्याइएको छ, नपुग काठहरूलाई। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ। ल हाम्रो बहिनी पनि एकदम सुरुदेखि लागि पर्नुहुन्छ। हाम्रो बहिनी एकदम नियमित श्रमदाता हुनुहुन्छ। ल हेर्नुहोस् त, मात्र 3 वर्ष भयो अरे उहाँले श्रमदान गर्न थाल्नु भएको। त्योभन्दा अगाडि त गर्नुभएको थिएन नि बहिनी, 3 वर्षभन्दा अगाडि त श्रमदान गर्नुभएको थिएन नि, श्रमदान गर्ने अवसर पनि थिएन होइन त हजुर? श्रमदान गर्ने अवसर पनि थिएन, त्यही भन्दै हुनुहुन्छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ। बाजे नि तपाईँ पनि काम गर्दै हुनुहुन्छ है, कस्तो लागिरहेछ हजुरलाई है?
मजा राम्रो आनन्द
कति चाँडो बन्यो होइन यो ड्रेन, होइन त?
हो। त्यो कति 10-12 दिन त भयो,
10-12 दिन, 10 होइन काम भएको त 10 दिन मात्रै नै छ नि।
त्यति पनि भएको छैन।
अनि हेर्नुहोस् त, श्रमदानबाट के हुँदैन रहेछ। हेर्नुहोस् त, हाम्रो प्राविधिक सर पनि बिहानदेखिको जहिले खटिरहनु भएको छ। हाम्रो प्रताप सरलाई मैले धेरैचोटि देखाइसकेको छु, उहाँको निगरानीमा यो काम अब सम्पन्न भनेको अब सकिन आँट्यो नि होइन सर? अब यो कतिको खुसी हुनुहुन्छ सर?
अब सकिन लाग्यो। म जहिले खुसी नै छु।
जहिले खुसी नै हुनुहुन्छ होइन?
हजुर।
हेर्नुहोस् त, अब यो धेरै समय लाग्ने काम चाहिँ यति छिटो सम्पन्न गर्दा चाहिँ कतिको खुसी हुनुहुन्छ जस्तो लागेको त?
होइन, अब मौसम अहिलेको हेर्दाखेरि होइन, अब यो
हजुर, असारको महिना छ।
कामहरूको स्पिड छ होइन, त्यो स्पिड अनुसार कामहरू भइरहेछ।
हजुर हजुर
त्यो हुँदाखेरि एक प्रकारले अब आफूले जिम्मा लिएको काम समयमै सम्पन्न हुँदाखेरिको खुसी त छुट्टै हुन्छ नि।
हजुर, सम्पन्न। को खबर, हामीले जुन यो स्वस्तिका ट्याङ्कीमा एक महिना अगाडि लगाएको ड्रेनसँग नारायण पथको ड्रेन जोडियो। अब अलिकति मात्रै काम बाँकी छ लगभग। प्रेम सर के छ हाम्रो अलिकति यो भोलिसम्म हाम्रो काम सकिन्छ?
भोलि जोडाउँछौँ, जोडाइदिन्छु भोलि ठ्याक्कै
भोलि जोडिन्छ यो, भोलि मित लगाइदिने यता स्वस्तिका चोक र नारायण पथको बाटोको ड्रेनको मित लगाइदिने भोलि।
लगाइदिने, अब जोडाइदिने।
ल हेर्नुहोस् त, यो ड्रेन बनिँदाखेरि नि भनेको भए त्यो बेला सकिसक्थ्यो होइन?
अब
जे होस्, जे हुन्छ राम्रैको लागि हुन्छ होइन त?
राम्रोकै लागि हुन्छ।
ल
हामी हुँदैन, गर्दैन, सक्दैन भन्ने त हाम्रो सिद्धान्तमै छैन।
सिद्धान्तै छैन, सकिन्छ। हेर्नु त, काम थालेको 10 दिनभित्रमा यहाँ जोडियो।
हुन्छ, गर्नु सकिन्छ। हरेक कुरा भनिन्छ नि, यो औँला तपाईँले 10 मिनट मात्रै दुखेको छ भनेर सोच्नुभयो भने नि दुखेकै अनुभव हुन्छ कि।
हजुर, दुखेको दुखै हुन्छ।
तर तपाईँले जति चोट लागेको होस् तर मेरो दुखेको छैन, ए यस्तै हो भन्नुभयो भने त्यो यत्तिकै निको हुन्छ कि।
त्यो निको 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 पनि भइहाल्छ।
त्यस्तो हुन्छ। त्यही भएर सोचाइ आजबाट जेसिबीको काम सक्यो।
धरानको श्रमदाता जेसिबीले ठुलो काम गरेको छ हाम्रो।
जेसिबीलाई धेरै धेरै धन्यवाद।
ल यो जेसिबीको चाबी एक दिन नभएर मात्रै हो, नभएदेखि यसले रेस्ट पाएको छैन। एक दिन चाबी नभएर चाहिँ यसले जेसिबीले पनि रेस्ट पाएको थियो। मेसिन हो, इन्जिन हो, तातिन्छ, यसलाई पनि रेस्ट भयो। ल हेर्नुहोस्, अब हाम्रो थोरै मात्र बाँकी छ रिसोलिङ, यो सोलिङ गर्ने ढुङ्गाहरू थोरै मिटर, लगभग 40-45 मिटर, फिटभन्दा, मिटर त होइन, फिटभन्दा बढी छैन अब। ल हेर्नुहोस्, अब वर्षौँ लाग्ने काम 2 हप्ताभित्रमा समापन हुँदैछ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। ल एकदम अन्तिम चरणको काम हुँदैछ। यदि यो ठेक्का प्रणालीबाट गर्ने हो भने यो अहिलेसम्म सुरुवात नहुने, तर श्रमदान मार्फत अब 1-2 दिन भित्रमा यस ड्रेन निर्माणको कार्यक्रम चाहिँ सम्पन्न हुने कुरामा हामी ढुक्क छौँ है दर्शकवृन्दहरू। ल हेर्नुहोस्, सञ्जीव दास भ्लग मार्फत मैले यो नारायण पथको ड्रेन निर्माण सुरुदेखिको अहिले अन्तिमसम्म हुने अवस्थासम्मको पनि अपडेट दिइरहेको छु। Sanjeev Das vlog share, like and subscribe गर्नुहोला। हस्त ल ल हेर्नुहोस्, हाम्रो श्रमदाताहरू जे काम गर्नको लागि पनि रड रड रड। लु हेर्नुहोस् त, हाम्रो बाजे बिहानदेखि खटिराख्नु भएको छ। अब यो एउटा जाली, दुईटा जाली, अढाईवटा जाली मात्रै बाँकी। यस्ता जालीहरू त कति बुनिए बुनिए। यसलाई चाहिँ अब यहाँ जुन यो रिसलिङ भएको ठाउँमा लानको लागि तम तयार भएर आइसक्नु भएको छ हाम्रा श्रमदाताज्यूहरूले। हेर्नुहोस्, यो माथि देखिराख्नु भएको ड्रेन 3 दिनमा सकिएको ड्रेन मात्र 48 घन्टामा सकिएको ड्रेनसँग अब यो नारायण पथको ड्रेनले मित लगाइसकेको छ। खुसीको खबर। ल हेर्नुहोस्, श्रमदाताहरू यसरी स्वतःस्फूर्त। ल लु हेर्नुहोस्, ल लु अब यति यो चार सुते रडले यत्रो लामो बुने, बिस्तारै है, बिस्तारै है, बिस्तारै है, र हो लडिन्छ है, लडिन्छ है। ल हेर्नुहोस्, धरानको रेल जुरुक्क उठाएपछि श्रमदाताहरूले केही बाँकी राख्दैन होइन त। ए ल है, ल है, ल ल ल ल ल ल हेर्नु, ल हेर्नु। अब त्यहाँ तपाईँहरूलाई खत्रक्क राखेको पनि म तपाईँलाई यहीँ टाढैबाट चाहिँ जुम गरेर देखाउने छु। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। अब यो सोलिङ भएको ठाउँमा राखिन्छ, मात्र अब केही फिटको काम बाँकी छ, मात्र केही फिटको काम बाँकी छ। दर्शकवृन्द, धरानमा एउटा श्रमदानबाट के हुँदैन भन्ने कुरा धरानले देखाइ मात्र रहेको छैन, यसले रिजल्ट पनि दिइसकेको छ, परिणाम पनि दिइसकेको छ। One of the example of power of shramdata, power of labour donation धरानले दिइरहेको छ। यो देशले सिक्नुपर्छ। अब यो प्रक्रिया सम्पूर्ण ठाउँमा लागू हुनुपर्छ, जसले गर्दा समयको बचत, बजेटको बचत, सब कुराको बचत। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ एकैछिनमा, एकैछिनमा। लु हेर्नुहोस् त, त्यहाँनिर पावर अफ श्रमदाताको पावर हेर्नुहोस्। ल हेर्नुहोस्, एकैछिनमा सेटिङ भइसकेको छ। ल अब अगाडिको सेटिङसँग यसलाई सेट गरिन्छ। हाम्रो साथी खगेनजी पनि यो श्रमदान सुरु भएदेखिकै यो सेटिङको गर्ने काम, रड बुन्ने काममा एकदम अग्र पङ्क्तिमा हुनुहुन्छ। खगेनजीलाई very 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 thankful हुनुहुन्छ उहाँ। हाम्रो धरानेको तर्फबाट हार्दिक नमन पनि गर्न चाहन्छौँ। ल हेर्नुहोस्, धरानमा श्रमदान मार्फत यसरी काम भइरहेको छ। ल म फेरि यो नारायण पथको ड्रेन निर्माणको अभियानको अब अन्तिम अन्तिम चरणको दृश्यहरू तपाईँलाई देखाइरहेको छु। आज मङ्गलबार पनि श्रमदान मार्फत यो सेटिङ बिहान बनाइयो भने अहिले फेरि ढलाइ गर्ने काम सुरु भएको छ। आजको मौसम एकदम खुलेको कारणले गर्दाखेरि फेरि ढलाइ सुरु भएको छ। अब हाम्रो अन्तिम चरणको काम बाँकी छ। लगभग माथिको स्वस्तिका ट्याङ्कीसम्मको ड्रेन जुन यो खन्ने काम जोडिसकेको अवस्था छ। खुसीको खबर, एकदम नारायण पथवासीहरू पनि एकदम सपोर्टिभ हुनुहुन्छ। एकदम श्रमदाताहरूलाई चाहिँ सपोर्टिभ तरिकाले चाहिँ उहाँले ट्रिट गरिराख्नु भएको छ। ल अब माथिको स्वस्तिका ट्याङ्कीको जुन ड्रेनसँग यो ट्याङ्की जोडी, यो ड्रेन जोडिसकेको अवस्था छ। मात्र अब एउटा एक पिस दुई पिस जति यो सेटिङ लगाएपछि यो जोडिन्छ भने अब भुइँ ढलाइको काम मात्र अलिकति बाँकी रहनेछ। ल हेर्नुहोस्, श्रमदाताहरूको लागि चाहिँ यो श्रमदान गर्ने श्रमदाताहरूले श्रमदान मात्र गर्नुहुन्न, आँप पनि मिठो खानुहुन्छ है उहाँहरू। लु हेर्नुहोस्, लु हेर्नुहोस्, यत्तिको मिठो आँप त हामीले खाएकै थिएनौँ होइन? ए अँ, त्योभन्दा नि मिठो छ नि यहाँ श्रम होइन। मूलघाटमा चाहिँ खाएको थियौँ अनि आज यहाँ खाँदैछौँ। लु हेर्नुहोस्, अनि यो त काम सकियो त हौ हेर्दा हेर्दै। अब त लु हेर्नुहोस्, काम हेर्दा हेर्दै सकियो। लु हेर्नुहोस्, यो काम पक्का, फेरि एकदम पक्का काम हुन्छ। लु हेर्नुहोस्, सेटिङ लगाएको देख्दैखेरि यो एकदम दह्रो काम भइरहेको छ। ल हेर्नुहोस्, यो रिसोलिङ गर्ने, सोलिङ भन्छ कि रिसोलिङ भन्छ दाजु? सोलिङ भइसक्यो है, भुइँ सोलिङ। अब त जोडियो नि होइन हाम्रो, आजै जोडिन्छ यो भुइँ रिसोलिङ हुने काम।
आज अलिक हुँदैन सर, किन यो बनाएको चाहिँ फ्रेमको
यतापट्टि फ्रेम पनि बनाउनु पर्ने छ नि त। भनेपछि भोलिसम्ममा चाहिँ हाम्रो यो जोडिन्छ अनि भुइँ ढलाइ मात्रै बाँकी रहन्छ होइन?
भोलि त लगभग पुरा। हजुर।
कति चाँडो काम भयो, लगभग 10 दिनभित्रमा यो सकियो होइन त? सकिने अवस्था छ,
त्यस पर्सि भोलि हामीले यो बाटा सबै मिलाइसक्यो भने पर्सि भुइँडोली टाकटुकै सकिन्छ र रमाइलो पनि हुन्छ पर्सि।
सकिन्छ। भनेपछि लगभग 2 हप्ता पनि नभइकन एक वर्षमा नहुने काम 2 हप्तामा भयो नि त।
त्यही त हुने भयो त।
धरानले यो एउटा अचम्म काम गरिरहेछ। ल हेर्नुहोस्,
यो पनि एउटा रेकर्ड।
ल हेर्नुहोस् त, एक वर्षमा नहुने काम हाम्रा साथी यतिको साथी चाहिँ बिहानदेखिको लागि पर्नु भएको छ। खाना खानुभयो साथी? अनि अङ्कलले खाना खानुभयो?
एकदम खाना खाएर
खाना खाइसक्नु भयो। हाम्रो बाजे पनि आइराख्नु भएको छ। हेर्नुहोस्, सेटिङ हुने काम भइरहेछ, उता ढलाइ हुने काम भइरहेछ। धरानमा श्रमदान यसरी भइरहेछ।
यतिको चाहिँ हुनु पर्छ यो घर।
ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ।